नमस्कार सबैमा। आज फेरि यस मिडिया मार्फत तपाईँहरू समक्ष उपस्थित हुनुका मुख्य कारण भोलि 8 मार्च 2025 को दिन, जुन दिन हामीले अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा पनि मनाउने गर्छौँ, ज्ञान समूहको तत्वावधानमा मार्गरेट चियाबारीको पावन भूमिमा हुन गइरहेको यो भूमि विषय लिएर एउटा जनसभामाथि केही कुरा गर्न म यहाँ उपस्थित छु। ज्ञात रहोस् कि मार्गरेट होप चियाबारी एउटा ऐतिहासिक भूमि हो, जहाँ चाहिँ भारत स्वतन्त्र भएपछि प्रथम श्रमिक आन्दोलन भएको थियो। श्रमिकहरूले यहाँ आफ्नो अधिकारको लागि लडाइँ लड्दा 6 जना शहीद पनि भएका थिए। जस्तो हटाबहार जस्तो एकदमै अमानवीय सिस्टम हुने गर्थे हैन। अहिले पनि यो हटाबहार सिस्टम पेपरमा चाहिँ अझै छ। प्लान्टेसन लेबर रुल्सको सेक्सन 15 मा अझै त्यो प्रावधान छ, जसमा कि कुनै पनि क्वार्टरमा श्रमिकहरूले काम गर्न छोडेपछि त्यो क्वार्टर छोडेर जानुपर्ने, भ्याकेट गर्नुपर्ने प्रावधान छ। त्यो टाइम बाउन्ड प्रावधान दिएको छ। याद राख्नुहोस् कि महान दार्शनिक, जर्मन दार्शनिक फ्रेडरिक नित्सेले एकपल्ट भन्नुभएको थियो कि state is coldest of the cold monsters भनेर, यानि कि सरकार चाहिँ एकदमै क्रूर, चिसो, निर्दयी दैत्य हुन् भनेर भनेका थिए। अनि आज हामीलाई यो भान भइरहेको छ कि हाम्रो सरकारले कस्तो नीति हामीमाथि अपनाउँदैछ। हामी चियाबारीको मूल रैथानेहरूलाई 5 डेसिमलमा सीमित राखेर रहेको सरप्लस जग्गा, अतिरिक्त भूमि चाहिँ उद्योगपतिहरूलाई दिने Tea tourism and allied business policy 2019लाई संशोधन गरेर अब 30% त्यो सरप्लस एरिया चाहिँ उद्योगपतिहरूलाई दिने पोलिसी आइसकेको छ। अब यो सरप्लस एरिया भन्ने चिया बगानमा चाहिँ कहाँ छ, यो हामीले बारम्बार भनिरहेको छौँ। कि त फरेस्ट छ, कि त टी बुसेस प्लान्टेसन भएको एरिया छ, कि त हाम्रो पुर्खाले उहाँको खुन पसिनाले सिँचेर कमाउँदै आएको हाम्रो बारीहरू छ। यति त छ। अब जुन यो नयाँ पोलिसी अपनाउँदैछ यसले चाहिँ हाम्रो यहाँनिर अस्तित्व नै मेटेर लाने खालको यो एउटा नीति आइरहेको छ, जसको प्रतिवाद गर्नको निम्ति हामी भोलि मार्गरेट होप चियाबारीमा भेला हुन गइरहेको छ। अब इन्ट्रेस्टिङली हेर्नुहोस्, यो हाम्रो जुन यो बङ्गाल भूमिको कुरा गर्छु, यो बङ्गालको इतिहास हेऱ्यो भने पनि आन्दोलनै आन्दोलनको इतिहास छ। यहाँनिर ब्रिटिसको दमन नीतिको विरुद्ध सन्यासी साधुहरूले पनि आन्दोलन गरेका थिए। 1772मा सन्यासी रेभोल्युसन भनेर हामीले इतिहासमा पढ्यौँ। यही सन्यासी विद्रोहलाई आधार बनाएर बङ्किमचन्द्र च्याटर्जीले 1882मा एउटा प्रख्यात उपन्यास लेख्नुभएको थियो, आनन्दमठ, जुन उपन्यासबाट हामीले वन्दे मातरम भन्ने शब्द पाएको थियौँ अनि जो चाहिँ अहिले हाम्रो देशको नेसनल सङ पनि हो। यस्तै प्रकारले नील विद्रोह, इन्डिगो रेभोल्युसनहरू भएको जग्गा हो। नील विद्रोह हुँदा त्यति बेला साहित्यकारहरूले पनि पुरै सघाएको नील दर्पण भन्ने एउटा पत्रिका प्रकाशनमा आएको थियो, जुन पत्रिकामा चाहिँ नील उद्योगमा काम गर्नेहरूको दुःख पीडा मर्काहरू सबै त्यति बेला झल्काएको थियो, त्यहाँनिर लेखेको थियो। अनि आज हामीलाई पनि त्यस्तै जरुरी छ, हाम्रो चिया दर्पण जस्तो हुनुपर्छ, हाम्रो चिया श्रमिकहरूको दुःख पीडा संसारले जानोस् भनेर भनोस्, जानोस् भनेर हाम्रो कवि, लेखक, साहित्यकार, सङ्गीतकार, कलाकार सबैजनाले यसमा काम गर्ने समय पनि आएको छ। अब हेर्नुहोस्, पब्ना अपराइजिङ छ फेरि एउटा पब्ना भन्ने अहिले एउटा वर्तमान बङ्गलादेशमा एउटा डिस्ट्रिक्ट छ, त्यहाँ पनि 1873 सालतिर यो भूमि विषय लिएर नै ठुलो आन्दोलन भएको थियो। त्यही आन्दोलनको कारण चाहिँ पछिबाट एउटा ऐतिहासिक अधिनियम पास भयो, त्यसलाई father of land reforms legislation पनि मान्ने गरिन्छ। त्यो हो बेङ्गल टेनेन्सी एक्ट 1885।
होइन। भनेपछि हरेक यो एक्ट आउनुको पछि चाहिँ आन्दोलन हुनु पर्दो रहेछ भन्ने यहाँ इतिहासले पनि सङ्केत गरिरहेको छ। अब नर्थ बेङ्गलमै अप्लाई हुँदैछ जुन पोलिसी, नर्थ बेङ्गलमा हेऱ्यौँ भने यहाँ आदिवासीको सङ्ख्या पनि निकै छ। अनि यी आदिवासीहरूका महान नेता बिरसा मुन्डाले 1899मा यो ब्रिटिसको दमननीति, यो जमिनहरू उहाँहरूले खोस्ने, जमिनदारी सिस्टमहरू थोप्ने जुन नीति अप्नाए, त्यसको विरुद्ध नै बिरसा मुन्डाले मुन्डा रेभोल्युसन उहाँले ठुलो आन्दोलन गरेको थियो। हामी इतिहासमा पढ्ने गर्छौँ। पछि यो आन्दोलनको फलस्वरूप छोटा नागपुर टेनेन्सी एक्ट 1908मा पारित भयो र केही हदसम्म हाम्रो आदिवासी सन्तानहरूले सुरक्षा पाए। भनेपछि यो इतिहासले नै हामीलाई बताइरहन्छ कि आन्दोलन चाहिँ एकदमै आवश्यक हुँदो रहेछ जब जब सरकारले दमननीति अपनाउने गर्छ। तर हेर्नुहोस्, आन्दोलन भन्नु बित्तिकै फेरि हामीले तोडफोड, भत्काउने, जलाउने, पब्लिक प्रपर्टी बिगार्ने त्यो हामीले सोच्नु हुँदैन। यो हामीले विगतका आन्दोलनहरूमा देखिसक्यौँ। यसले हामीलाई बिगार्ने खालि काम गर्छ, हामीलाई अगाडि नलगेर पछाडि घच्ने खालि काम गर्छ। यहाँदेखि हामी एकदमै जोगिनुपर्छ, किनभने संविधानको आर्टिकल 51A ले पनि हामीलाई मौलिक कर्तव्यको भान गराएको छ कि हामीले हाम्रो पब्लिक प्रपर्टी, नेचुरल रिसोर्सेसहरूको संरक्षण गर्नुपर्छ भनेर त्यहाँ उल्लेख छ। त्यही कारण जुन आन्दोलन हुन्छ यो टोटली बौद्धिक आन्दोलन हुन्छ, जसमा कि यो पब्लिक कन्भर्सेसन हुनु जरुरी छ, सार्वजनिक चर्चा परिचर्चा हुनु जरुरी छ सरकारसँग स्पेसली, किनभने यो सार्वजनिक चर्चा परिचर्चा हुनु चाहिँ उद्धार लोकतन्त्रको सार मानिन्छ आजकल। तर अहिलेसम्म हामीले यसमा पुरा काम गरेको छैन। त्यही कारण अब यो डायलगहरू हामी सरकारसँग राख्नु जरुरी छ। सरकारले सबै स्टेक होल्डरलाई लिएर काम गर्नु जरुरी छ। त्यसो भयो भने अवश्य नै मलाई लाग्छ कि राज्य सरकारले पनि यहाँको जमिनी हकिकतहरू सुनेर, होइन, मूल रैथानेको आकाङ्क्षाहरू बुझेर यो नीति उहाँहरूले संशोधन गरेर हाम्रो मूल रैथाने श्रमिक, चिया श्रमिकहरूको हितमा ल्याउनुहुन्छ भन्ने मैले आशा साँचेको छु। अनि अब रह्यो फेरि किन ज्ञान समूहले यो कार्यक्रमको आयोजना गर्नुपर्ने भन्दा पनि हेर्नुहोस्, सबै राजनीतिक दलहरूले आफ्नो आफ्नो आइडियोलोजी फलो गर्दै उहाँहरूले आफ्नो काम त गर्नुहुँदैछ। तर पनि यो भारत देशमा चाहिँ यस्तो हो कि अब भारत देशको कुरा नगर्नु, हाम्रै पहाडी राजनीति परिवेशको कुरा गऱ्यौँ भने हाम्रो अहिले नै यहाँनिर गणतन्त्र परिपक्व हुन सकेको छैन। एउटा परिपक्व गणतन्त्र हुनुको लागि सिभिल सोसाइटीको पनि ठुलो भूमिका हुन्छ, जो चाहिँ हामीले यहाँ त्यस्तो देख्नु पाएको छैनौँ। हिजो अस्ति फरेस्ट राइट्स एक्ट 2006 को तहत कतिजनाले टाइटल डिड्सहरू पाउनुभयो, एकदमै राम्रो कुरा हो, होइन, पाउनै पर्छ उहाँहरूले, उहाँको जमिन अधिकार पाउनु भएछ। तर यो फरेस्ट राइट्स एक्ट 2006 को निम्ति लड्नुको लागि को को थिए, कुन कुन समूहहरूले लडेको थिए भन्दा यो campaign for survival and dignity भन्नेको ठुलो भूमिका छ। यो एउटा सिभिल सोसाइटी हो। यसरी सिभिल सोसाइटीको ठुलो भूमिका हुन्छ। सरकारको यो पोलिसी कहाँनिर फेल हुँदैछ भन्दा चाहिँ सिभिल सोसाइटीहरूले मार्गदर्शन गर्ने गर्छ, यो याद राख्नुहोस्। त्यस्तै प्रकारले हामीले राइट टु इन्फर्मेसनको कुरा गर्छौँ, राइट टु इन्फर्मेसन 2005, होइन, त्यसले गर्दा हामी सबै एम्पावर भएको छौँ, हामीले धेरै चिज जान्न पाउँछौँ कि सरकार कसरी चल्छ भनेर। तर यो राइट टु इन्फर्मेसन एक्ट कसरी पास भयो भने यसको पछि पनि सिभिल सोसाइटीको ठुलो भूमिका छ। जस्तै NCPRI भन्छ, National Campaign for People Right to Information। त्यस्तै प्रकारले गर्दा नै यही कारणले गर्दा सिभिल सोसाइटीको पनि ठुलो भूमिका हुन्छ। जुन स्पेसमा राजनीति पस्नु सक्दैन त्यो स्पेसमा सिभिल सोसाइटी पसेर यो गणतन्त्रलाई एकदमै परिपक्व अनि यसको सुदृढीकरणको निम्ति चाहिँ सिभिल सोसाइटीको भूमिका हुन्छ। यो चाहिँ अहिले फिलहाल ज्ञान समूहले गरिरहेको छ। अन्त भोलि अब जुन यो भूमि विषय लिएर एउटा जनभेला भइरहेको छ, होइन, म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि तपाईँहरू शारीरिक रूपमा आउनु सक्नु भएन भने पनि सोसियल मिडिया मार्फत तपाईँहरू उपस्थित भइदिने। अनि यो पब्लिक कन्भर्सेसन जुन छ, तपाईँहरूको इन्भल्भमेन्ट एकदमै जरुरी छ, सहभागिता, फिडब्याकहरू दिनुहोस् भोलिको दिनमा, किनभने भोलि नै प्रब्लम सल्भ हुने होइन। आउँदो दिनहरूमा सरकारसँग कसरी हामीले डायलग लानुपर्ने हो, होइन? किनभने हामीले मूल रैथानेको यो हक, हाम्रो अधिकारहरू जुन छ त्यो हामी उहाँहरूलाई भन्ने छौँ कि हामीलाई संविधानले दिएकोमा अधिकारमा तपाईँहरूले हस्तक्षेप गर्नु हुँदैन, उल्लङ्घन गर्नु हुँदैन भन्ने हामी कुराहरू राख्नेछौँ। अनि यो भोलिको दिनमा फेरि यो सामूहिक नेतृत्वमा अगाडि बढ्नेछ, किनभने कुनै एउटा समूहले खालि यहाँनिर आफ्नो उद्देश्य, किन यो अहिले ठुलो सङ्कट आएको छ। अहिले त पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने स्वर्गीय घिसिङज्यूले भन्नुभएको जुन आदर्श थियो त्यो यसको परीक्षाको घडी आएको छ। अनि अहिले चाहिँ अब पार्टीलाई नहेरेर, राजनीतिलाई नहेरेर चाहिँ जातिलाई पनि नहेरेर अहिले माटो, जुन अब माटो नै छैन भने त हाम्रो केही त हुँदैन, हाम्रो अस्तित्व नै हाम्रो हराएर विलुप्त भएर जान्छ, होइन? यो सबै चिजलाई निर्कल गर्दै सबैजनालाई म यहाँबाट अनुरोध गर्दछु, आह्वान गर्दछु कि यो भूमि अधिकारको निम्ति हामी एकजुट भएर लडौँ अनि भोलि मार्गरेट्स होपमा हामी भेटौँ।